विनम्र निवेदन गर्दछु।
अखिल भारतीय खस हितकारी कालिम्पोङ आञ्चलिक समितिले आज कालिम्पोङको रामकृष्ण रङ्गमञ्चमा माध्यमिक र उच्च माध्यमिक विद्या परीक्षामा बेसी यानि कि 80% देखि उँभो अङ्क ल्याएर उत्तीर्ण हुने विद्यार्थीहरूलाई सम्मान जनाएको छ। कालिम्पोङ अखिल भारतीय खस हितकारी सम्मेलन कालिम्पोङ आञ्चलिक शाखाले आज कालिम्पोङको रङ्गमञ्चमा यो कार्यक्रम गरेको हो भने कार्यक्रममा विशिष्ट अतिथिको रूपमा कालिम्पोङका अधिवक्ता राजीव पराजुलीको विशेष उपस्थिति रहेको थियो भने सभालाई सञ्चालन गर्न कालिम्पोङ आञ्चलिक समितिका अध्यक्ष नीलगिरीको विशेष उपस्थितिमा यो कार्यक्रम रहेको थियो। विभिन्न जग्गाबाट खस जातिका नानीहरू, खसमा पर्ने नानीहरू यहाँ उपस्थित भएको छन् भने विशेष तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, रङ्गारङ्ग कार्यक्रमहरू राखिएको थियो जसमा कालिम्पोङ बोङ शाखाले यहाँनिर खैँजडी नृत्य प्रस्तुत गरेको थियो भने अरू विभिन्न रङ्गारङ्ग कार्यक्रम राखिएको छ। र यसै गरी भारतीय खस हितकारी सम्मेलनले जति पनि माध्यमिक र उच्च माध्यमिक परीक्षामा अब्बल अङ्क ल्याएर पास हुने नानीहरूलाई हर वर्ष सम्बर्धना जनाउँदै आएको छ भने आज पनि यो सम्बर्धना कार्यक्रममा कालिम्पोङको रामकृष्ण रङ्गमञ्चमा गरिएको छ, जसमा विभिन्न जग्गाबाट खसहरूको उपस्थिति रहेको छ भने यहाँ धेरै अरू अन्य कार्यक्रमहरू पनि राखिएको छ।
2026 अनि 25 को पनि यो 25 र 26मा जसले नानीहरू जो थियो माध्यमिक, उच्च माध्यमिक, सिबिएसई, आइसिएससीबाट जो पनि क्लास 10 र क्लास 12को नानीहरू जसले उत्कृष्ट अङ्क हासिल गरेर उहाँहरू आफ्नो दक्षतालाई अगाडि बढाउनु भयो। यही हौसलालाई अगाडि बढाउनको निम्ति कालिम्पोङ आञ्चलिक समिति खस भारत हितकारी सम्मेलन सम्पूर्ण शाखाका जति पनि उच्च अङ्क लिएर हासिल गरेर आउनुभएका विद्यार्थीवर्गलाई यसलाई हौसला प्रदान गर्नको निम्ति हामीले आजको जुन यस गौरवमय समारोह उत्कृष्ट अङ्क प्राप्त गर्ने नानीहरूलाई प्रोत्साहन गर्नको निम्ति गरिएको यस कार्यक्रम हो।
यो कार्यक्रममा खालि कालेबुङलाई मात्रै लिएर गर्नुभएको छ कि पुरै दार्जिलिङ पहाडलाई लिएर समेटेर गर्नुभएको छ?
हामीले यो कालिम्पोङ आञ्चलिक समितिको अधीनस्थ शाखाहरूलाई लिएर मात्रै गरेको हो, किनभनेदेखि अरू जतिवटा अञ्चलहरू छ उहाँहरूले आफ्नो आफ्नो स्तरमा आफ्नो आफ्नो अञ्चलमै यस कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ।
गत वर्ष नगर्नुको कारण के हो, आयोजना नगर्नुको कारण?
गत वर्ष हामीले कतिवटा कुराहरू थियो, त्यसले गर्दाखेरि हामीले गर्न सकेनौँ, किनभनेदेखि समय पनि धेरै बितिहाल्यो। त्यसले गर्दाखेरि हाम्रो अलरेडी 26मा जुन एउटा यो महाधिवेशनको विषय वस्तु थियो कालिम्पोङले यसपालि कालिम्पोङ गर्ने भएको हुनाले गर्दाखेरि हामीले त्यसलाई अलिकति पछाडि सारेर त्यसलाई 25 र 26मा हामी एकैचोटि गरौँ। तर यो मुख्य जुन हामी अधिवेशन छ 3 वर्षमा आउने खसहरूको, यो अधिवेशनलाई प्राथमिकता दिएर हामी 25मा चाहिँ हामीले यसलाई गर्न सकेनौँ। अनि त्यसलाई पनि हामी यही आजको यसै दिनमा यसै गरिमा क्षण जुन सुरु भइरहेछ यसमा हामीले गरिरहेका छौँ।
तपाईँहरूलाई नानीहरूलाई आजको जुन चाहिँ सम्मान उहाँहरूले थाप्दैछन्, सम्मानको निम्ति उहाँहरूलाई स्कुलको ड्रेसमा आउनु केही भन्ने कुराहरू राख्नु भएन?
त्यो चाहिँ हामीले गरेनौँ, किनभनेदेखि प्रायः नानीहरू सबैजना बाहिर उच्च शिक्षाको निम्ति क्लास 12को नानीहरू सबै बाहिर छन्, कतिपय बाहिर कलेजहरूको छन्, अनि कतिजना नानीहरू पनि यहाँ क्लास 10सम्म पढ्यो, त्यस पछाडि नानीहरू बाहिर अरू स्कुलहरूतिर जाने जुन एउटा हाम्रो छ पहाडमा, त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई तपाईँहरूको आफ्नो जुन स्कुलको युनिफर्म छ युनिफर्ममा आइदिने भनेर हामीले अनुरोध गरेनौँ र तपाईँहरू आफ्नो साधारण पोसाकमै आइदिने हामीले अपिल गरेका थियौँ।